बालकृष्ण न्यौपानेजीलाई पोडियममा आउन हुन अनुरोध गर्दछु।
धन्यवाद द्वारिका सर, प्रेमसिंह बस्नेतजी र पत्रकार महोदय। यो 15 गतेको घटना नेपालमा मात्रै होइन, संसारमा चर्चाको विषय बन्यो। यसका आफआफ्ना दृष्टिकोणहरूले संसारभरिमा सञ्चार माध्यममा स्थान पायो। अब यसका परस्पर विपरीत कुराहरू देखिन्छन्, यो म अलि पछि भन्छु। नेपालमा न्यायिक आयोग जति घटना अलिकति बढी चर्चामा आउँछ, बढी विवादास्पद हुन्छ, त्यस विषयमा न्यायिक आयोग बन्ने आम प्रचलन छ। मदन भण्डारीको एक्सिडेन्टबाट मृत्यु हुँदा दुईटा आयोग बने। न्यायिक आयोग सर्वोच्च अदालतका न्यायाधीश त्रिलोक प्रताप राणाको अध्यक्षतामा बसेका थियो। अहिलेकै प्रधानमन्त्रीले माग राख्नुभएको थियो। मदन भण्डारीको हत्यारा हामीहरूलाई थाहा छ, घर पनि कता फिर्किया छ हामीहरूलाई थाहा छ, तर काङ्ग्रेसले पक्रिँदैन। आयोग बनाउनु पर्यो भन्नुभयो। त्यो आयोग बनाउने नाममा 5-7 जना मान्छे मरे पनि। अरू धेरैवटा आयोग र नजिकमा निकट भविष्यमा केही अगाडि पोखरामा बेलुन पड्केर एकजना मन्त्रीको गालामा केही चोट लाग्यो, सब चाहिँ नगरका मेयरको पनि केही चोट लाग्यो। त्यहाँ न्यायिक आयोगै त बनेन, 7 जनाको इन्क्वायरी कमिसन बन्यो। त्यसको रिपोर्ट अहिलेसम्म हामीले सुनेको छैन। अब यो 15 गतेको घटनामा पहिलो आयोग बन्नुपर्ने कारण के पर्यो भने म्याद नाघेको टियर ग्यास किन हानियो?